झापामा पनि केपी ओली 200% हार्छ, 200% बाक्सै अर्कै आउँछ, ठोकुवा भन्दैछु मैले।
हार्छन् 200% ठोकुवा गर्नुहुन्छ, ठोकुवा गर्नुहुन्छ।
एउटा बालेन शाहको विरोध गर्नु भनेको जनताको विरोध गर्नु हो है। अहिले जनता भनेको बालेनमै भइरहेछ, तर मैले सत्य बोल्नुपर्छ के सर।
जनताले रुचाइरहेको बोल्नुहोस् के सत्य हो?
बालेन भनेको बालेनले महानगरको चुनाव जित्नुभन्दा अगाडि उसलाई कसले चिन्थ्यो? इतिहासमा पहिलोचोटि टिओबी निस्केको हो। त्यसको अर्थ के हो?
के हो भन्नु
नेपाल सरकारलाई, नेपालको प्रधानमन्त्रीलाई पहिलोचोटि दलाई लामाले बधाई दिएको छ। यदि नेपालीहरू र नेपाल सुध्रेन भने पहाडी क्षेत्र चाइनाको सपोर्टमा तिब्बतले लान्छ, केही भूभाग अमेरिकाले जहाँ युरेनियमको खानीहरू छ अमेरिकाले लिन्छ, आफ्नो क्याम्प बनाउँछ र बाँकी यता 22वटा जिल्ला इन्डियाले खाइदिन्छ।
इन्डियाले
त्यही भएर हामी नेपाली एकदम सचेत हुनुपर्छ। अहिले चारवटा अङ्ग मात्रै नेपालको लोभ लालच नगरिकन बसोस् होइन, नेपाल प्रहरीले बस्दोस्, मिडियाले बस्दोस् होइन। नेपाल प्रहरी हाम्रो यति मतलब स्टिक छ नि, चाइनिजहरूले आएर एटिएम ह्याक गर्दै गर्दा, एटिएम लुट्दै गर्दाखेरि 9 मिनटमा समातिदिन्छ। तर यहाँको डिप स्टेटहरूलाई, यहाँको भ्रष्टाचारीहरूलाई किन समात्दैन के?
त्यो त किन समात्दैन?
देश जलाउँदै गर्दाखेरि किन बोल्नु? पुरै विदेशीले जक्रिसकेको थियो नि, आर्मीलाई क्याप्चर गरिसकेको थियो, पुलिसलाई गरिसकेको थियो। इतिहासमा अहिलेसम्म प्रशासनले घुराटेको तपाईँले सुन्नु भएको छ? आत्मसमर्पण गरिदियो सबै नेपाल प्रहरीले। यो सबै नेताहरू, पुरानो नेताहरूले जुन किसिमले गर्यो नि, पहिला पनि यो केपी ओलीहरूले, यो शेरबहादुर देउवाहरूले बुथ क्याप्चर गरेर जितेको हो नि त यिनीहरू। अनि आजको दिनमा अब फेरि यिनीहरूलाई काम गरेन, अब नयाँ खेलाडी यिनीहरूले ल्याएर अब बुथ क्याप्चर गरेर अनि जित्न खोजिरहेछ। 10,000 मान्छे हुँदैन, राजा एकपल्ट जाँदाखेरि न कुनै मिडियाबाजी हुन्छ, न कुनै राजाको झन्डा हुन्छ। राजाको व्यक्तिगत झन्डा देख्नु भएको छ?
छैन,
नेपालको झन्डा मुनि जाँदाखेरि लाखौँ मान्छे आउँछ उहाँलाई दर्शन गर्नलाई।
हेर्नलाई भने आउँछन्।
हेर्नलाई होइन, चाहना हो जनताको कि देशमा अब राजा चाहिन्छ, अभिभावक चाहिन्छ, देशलाई लुट्न दिनु हुँदैन।
मैले भन्न खोजेँ नि यही हो क्या। हो,
राजै थियो र जनता बच्यो, राजै थियो र नेता बच्यो, राजै थियो र देश बच्यो। नभए अस्ति 25-26 गते देश गइसकेको थियो, टुक्रिसकेको थियो, देश लगिसकेको थियो।
राजा नभए भए बस्दैन। लगिसकेको थिए। कसले लगेको थियो?
अमेरिकाले लगेको थियो, तिब्बतले लगेको थियो, इन्डियाले लगेको थियो, कसले तिनटैले लगिसकेको थियो।
तिनटाले लगिसकेको थियो।
राजाले एक आदेश दिँदाखेरि खबरदार, अहिले म छु, म जिउँदो छु, म हुन्जेलसम्म मेरो जनता मार्न पाइँदैन, मेरो देश लान पाइँदैन भनेर राजाले आडान लिए हो।
फोनमा संवाद गर्नुभयो, फोनमा।
फोनमा होइन सर, निर्मल निवासमा मिटिङमा आएको हो।
खोइ त काहीँ निस्केन विज्ञप्ति केही, मेरो देश कसैले लान पाउँदैन भन्ने खालको केही देखिएन त राजाको नि सम्बोधन।
कहाँ तपाईँले सुन्नुभयो होला नि कुन कुन उसको एम्बेसीको त्यहाँ एम्बेसडरहरू गएको थियो।
खुसुक्क भेटेर भन्नुभयो।
खुसुक्क होइन भेटेर त्यहाँ जाँदै जाँदै गर्दाखेरि खबरदार, अहिले म छु अहिलेसम्म, यो मेरो पुर्खाले आर्जेको देश हो, यो मेरो नेपाली जनताहरू हो, मेरो सबै दाजुभाइ हो, मेरो परिवार हो, यो जनता भनेको मेरो परिवार हो, म परिवार मार्न दिन्न भनेर अडान लिएपछि बल्ल देश जोगिएको, जनता जोगिएको।
त्यसो
नभए 76 जनाको ठाउँमा 21,000 मार्ने प्लान थियो तिनीहरूको।
21,000 जाने प्लान।
उदाहरण छ त, बङ्गलादेशमा 19,000 मारेन, श्रीलङ्कामा मारेन, अनि नेपालमा किन छोडिदियो?
मार्यो मार्यो।
राजा थियो र छोडिदियो, राजाले अडान लिएर छोडेको, बचेको हो के?
नेपालमा त सेनाले बचाएको हो त, देखिरहनु भएको थियो त तपाईँले त्यत्रो आन्दोलन।
कसले भन्यो? कसले भन्यो? ए बाबा, सेनाले बचाएको भए त सिंहदरबार बचाइहाल्थ्यो नि। छ त अलरेडी 1800 त्यहाँ दुईवटा तिनवटा गन छैन। यदि सेना, सुन्नु न, सेना अगाडि
नेपाली सेनाले आफ्नै जनतामाथि गोली हान्नु हुँदैन भनेर उसले चाहिँ छाडिदियो क्या।
छाडिदियो होइन कि, सेना जब आफ्नो आफ्नो घरमा जब घर जोगाउन सक्दैन, कहिलेको लागि काम आउँछ?
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रवादी रामनाथ सिंह। रामनाथ सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ
म एकदम आराम छु सर।
सर? देशमा चुनावको माहौल बनिरहेछ होइन, यसलाई कसरी निहालिरहनु भएको छ हजुरले?
मैले यो चुनावको माहौल निहाल्दै गर्दाखेरि म चाहिँ यो एकदम राष्ट्रघाती चुनाव हो, यो चुनाव चाहिँ हुनु हुँदैन, एकदमै राष्ट्रघाती चुनाव हो, हुनु हुँदैन।
यो राष्ट्रघाती चुनाव, यो चुनाव हुनु हुँदैन। किन हुनु हुँदैन सर?
यो किन हुनु हुँदैन भने यो नेपालको संविधान अनुसारको यो चुनावै होइन।
नेपालको जनता
नेपालको संविधानलाई नै टेकेर त यो चुनाव भइरहेछ सर, तपाईँ के भन्दै हुनुहुन्छ?
भइरहेको छैन सर, भइरहेको छैन। संविधानलाई टेकेर चुनावै भइरहेको छैन, जनमतको आधारले यो चुनावै भइरहेको छैन। संविधान अनुसार जनमतको आधार अनुसार अझै 2 वर्ष कुर्नुपर्छ नि सर। 84मा हुने चुनाव त 82मा हुने हो चुनाव।
त्यही त, त्यो त अब के अरे जुन व्यवस्थापिका
यो चुनाव भनेको सर यो डिप स्टेटको चुनाव हो, यो चुनाव भनेको दिल्लीको चुनाव हो, यो चुनाव भनेको अमेरिकाको चुनाव हो, नेपालीको चुनाव होइन सर। नेपालीको चुनाव 2084मा हो।
तपाईँले यसो भन्दै गर्दाखेरि व्यवस्थापिका संसद जब भङ्ग भयो नि होइन, त्यसपछि त चुनाव गर्नु पर्यो, संविधानलाई पनि टेकेर गरेको हो यो चुनाव त गर्न लागेको हो।
हजुर हजुर हजुर। संविधानलाई टेकेर सर प्रधानमन्त्री भएको छैन। अहिलेको संविधान अनुसार प्रधान न्यायाधीश प्रधानमन्त्री नै हुन पाउँदैन।
कहाँ प्रधान न्यायाधीश हुनुहुन्छ त? पहिलाको पूर्व प्रधान न्यायाधीश छैन उहाँ?
पूर्व, त्यही त भन्दैछु, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने कानुन छ त छैन नि, छ संविधानमा त्यो छँदै छैन नि। यो चुनाव भनेको जबरजस्ती लादिएको चुनाव हो, यो विदेशीको चुनाव हो। यो चुनाव गराउनलाई 31 करोड आइसी मिडियालाई मात्रै खर्च गरेको छ भारतले।
तपाईँ तथ्यहीन कुरा गर्दै हुनुहुन्छ।
एकदम तथ्यमा बसेर म नाम भन् छ, एकदमै प्रमाण छ, बिना प्रमाणको बोल्छौँ हामी।
के छ तपाईँसँग प्रमाण? देखाउनुहोस्, देखाउनुहोस्, जनतालाई बुझाइदिनुहोस्, छर्लङ्ग पारिदिनुहोस्,
म देखाइदिन्छु, जहाँ देखाउनु पर्छ म देखाइदिन्छु।
देखाउनुहोस् यहाँ मिडियामा।
मैले यहाँ यो देखाउने ठाउँ हो।
तपाईँले यसरी तथ्यहीन आरोप लाउन पाइन्छ?
अनेक जति पनि पाइन्छ सर, आरोप हुँदै होइन, यो एकदम सत्य हो सर।
देशमा चुनाव हुने खालको अभिव्यक्ति दिन पाइन्छ तपाईँले?
जबरजस्ती हामी नेपालीलाई चुनाव लादिएको हो, जबरजस्ती चुनाव गराइएको हो। यो चुनाव भनेको इन्डियाको हो, दिल्लीको हो, अमित शाहको हो, मोदीको हो, अमेरिकाको हो, नेपालीको चुनाव हुँदै होइन। यो चुनावले देश दुर्घटनामा जान्छ।
तपाईँले यसो भन्दै गर्दा तपाईँको जस्तै यस्तै अभिव्यक्ति दिँदाखेरि दुर्गा प्रसाईलाई याद होला नि तपाईँको, समाएर चाहिँ चिसोमा हालेको थिएँ नि, थाहा छ कि छैन?
हजुर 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 हजुर। मैले उहाँभन्दा बढी सजाय भोगेर आएको छु सर। मैले दरबार हत्याकाण्डमा फलानुले मारेको भन्दै गर्दा त्योभन्दा बढी सजाय भोगेर आएको हो। दुर्गा प्रसादजीभन्दा मैले कम सजाय भोगेको छुइनँ।
भनेपछि
यदि देशको हितमा मैले बोल्नुपर्छ, राष्ट्रको हितमा मैले बोल्नुपर्छ भने म सजाय भोग्न तयार छु। तर म देशको विपरीत, जनताको विपरीत गएर जनताको अहित हुने गरी, देशको अहित हुने गरी म कहिले पनि बोल्दिनँ। राष्ट्रको हितमा बोल्ने हो। राष्ट्रको हितमा बोल्दाखेरि मलाई थुन्छ भने थुनोस्।
तपाईँले बोल्दिनँ भन्दै गर्दाखेरि होइन, चुनाव नजिकिँदैछ होइन, देशमा यत्रो माहौल बनिरहेछ, तर तपाईँ भन्नुहुन्छ दिल्लीबाट हुन लागेको चुनाव, अमेरिकाबाट हुन लागेको चुनाव भनेर चाहिँ एउटा चुनावलाई भाँड्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ।
मैले भाड्न खोजेको होइन चुनाव, म हुनै दिन्न चुनाव। चुनाव कसले गराउँछ?
तपाईँ एकजनाले हुन नदिएर चुनाव हुँदैन,
म एकजना छु, नेपाली जनता एकजना छ, कोही पनि छैन चुनावको पक्षमा, कोही पनि छैन।
सबैजना चुनावकै पक्षमा किन छैनन्? हेर्नुहोस् त्यहाँ झापाको महल देख्नु भएन, पश्चिमको महल देखिरहनु भएन त?
म भन्दैछु को? ए सर, त्यो मिडियामा मात्र देखाएर हुन्छ? त्यहाँको जनतालाई सोध्नुहोस् न, त्यहाँको जनतालाई सोध्नुहोस् न।
किन नदेख्नु? सबैले जुन चुनाव चाहिरहेका छन्, बालेनलाई प्रधानमन्त्रीको रूपमा चाहिसके।
चाहिएको छैन सर, नेपालीलाई अहिले चाहिएको छैन। देश जलेको बेलामा, देशसँग साधन स्रोत नभएको बेलामा चुनाव हुन्छ?
त्यसो भए देशमा सरकारविहीन भएर बस्छ, 2 वर्ष पर्नु पर्यो तपाईँको भनाइ छ।
अहिले मैले सरकारविहीन हुन्छ भनेको छुइनँ। सरकार सर्वपक्षीय सर, सरकार सर्वपक्षीय सरकार बन्छ, नबन्ने होइन।
व्यवस्थापिका संसद चाहिएन?
तपाईँलाई यो चुनावभन्दा अगाडि नै यो सरकार ढल्छ, सर्वपक्षीय सरकार बन्छ। यो रामनाथ सिंहले बोलेको।
तपाईँले भन्न खोज्नु भएको चुनाव हुनु भएन होइन, फेरि संसद बिउतिनु पर्यो भन्न खोज्नु भयो।
मैले भन्न खोजेको अहिलेको राष्ट्रको हितमा भनेको चुनाव अहिले हुनु हुँदैन। चुनाव सर्वपक्षीय सरकार बनाएर राष्ट्रपतिको ठाउँमा राजा राखेर अनि हिन्दू राष्ट्र कायम गराएर अनि बल्ल चुनावमा जाने हो के। र यो जति पनि व्यतिथिहरू छन् नि, जति भ्रष्टाचारीहरू छन् नि, जति अन्याय अत्याचार गरेको छ नि, यिनीहरूलाई कारवाही नगरिकन चुनावमा जाने हो भने देश दुर्घटनामा जान्छ सर।
तपाईँको मतलब राजा फेरि फर्किनु पर्यो।
राजा एकदम फर्किनुपर्छ। राजा देशको अभिभावक हो। यदि देशमा चिन्ता छ कसैलाई छ भने त्यो राजालाई मात्रै छ। राजा फर्किनुपर्छ होइन, राजा त उहिले अस्ति 26 गते आइसकेको हो नि त।
कहाँबाट? जनकपुरबाट।
जनकपुरबाट होइन सर, निर्मल निवासमा गएर तपाईँको नेपाली नेताहरूले खुट्टा समातेको सर। अब देश जिम्मा लिइदिनु पर्यो, जनता मरिरहेछ, तपाईँको प्रधान सेनापति गएको हो देश जिम्मा लिनु भनेर।
ओहो ओहो, ए खुट्टा समाउन पुगे तपाईँले देख्नुभयो?
मजाले हामीलाई पुरै रिपोर्ट थाहा छ, देख्नै पर्छ, सबै कुरा देख्नै पर्छ। तपाईँहरू आफै मिडिया गएर निर्मल निवासको अगाडि गेटमा उभिएको होइन,
उभ्यौमा त हामीले खुट्टा समातेको थिएन,
नारायण रेड्डी सफा गराएको तपाईँहरूले पनि फ्ल्यास गरेको होइन।
त्यो सफा त अब दिनै भइरहन्छ।
ए सर, जनतालाई मारेको बेलामा, देशलाई जलाएको बेलामा राजा आउँछ?
हजुर,
यदि राजा नभएको भए कति जनता मर्थ्यो मर्थ्यो, कति नेता मर्थ्यो मर्थ्यो। बङ्गलादेशमा 19,000 मार्दै गर्दाखेरि नेपालमा 21,000 मार्ने प्लान थियो। त्यो त राजा थियो र देशलाई जोगाइदियो, जनतालाई जोगाइदियो।
ए राजाले बचाए भनेपछि
एकदमै राजाले जोगाएको।
तपाईँले यसो भन्दै गर्दा तपाईँहरू राजा चाहियो राजा चाहियो भनेको 20औं वर्ष भइसक्यो क्या होइन?
मैले राजा
तपाईँको अभिव्यक्तिहरू पनि यो पुरानै तरिकाको भयो क्या, राजा आउँछन् भनेको छ, जनतालाई आश देखाएको छ होइन एक किसिमको। त्यसरी जनतालाई भ्रम छर्न पाइन्छ भने
मैले भ्रम छरेको होइन। तपाईँ एक मेरो सुनिदिनुहोस् न सर, मेरो सुनिदिनुहोस्।
अनि खोइ आएको त तपाईँको राजा खोइ आएको?
मैले तपाईँहरू
तपाईँहरूको खोइ त राजावादीहरूको तपाईँहरूको आन्दोलनमा 500 जना पुग्न गाह्रो हुन्छ तपाईँहरूको र्यालीमा, अनि खोइ त राजा
पहिला सुन्नुहोस् न, मेरो सुनिदिनुहोस् न। तपाईँहरू मिडियाकर्मी हुँदै गर्दाखेरि तपाईँहरूले के चाहिँ गरिदिनु पर्ने एकदम सही समाचार एकै होइन।
होइन। हामी राजाको विपक्षमा पनि होइनौँ, पक्षमा पनि होइनौँ कि भन्न खोजेको मैले।
मैले राजाको विपक्षमा पनि भनेको छुइनँ, जनताको पक्षमा पनि बोल्नु भनेको छुइनँ। जे सही छ त्यो मात्रै बोलिदिनुहोस् तपाईँहरू।
बोल्ने त तपाईँहरूले हो, हामीले त खिच्ने राख्ने मात्र हो।
राजा सुन्नु न, राजा हुँदै गर्दाखेरि, राज संस्था हुँदै गर्दाखेरि, मैले राजा मात्रै भनेको, राज संस्था हुँदै गर्दाखेरि यो एकदम कम मात्रामा जतिको अहिले छ 100%मा युवा युवतीहरू जुन बाहिर विदेशिएको छ नि, त्यो बेलामा जम्मा 5% मात्रै विदेशिएको थियो। यहीँ थियो कल कारखाना, यहीँ थियो काम, यहीँ थियो उद्योगहरू, यहीँ थियो स्वास्थ्य, यहीँ थियो शिक्षा, यहीँ थियो कृषि। आज सबै विदेशिनु पऱ्यो। कसले गर्दा? यी गणतन्त्रवादीहरूले सबै उद्योगहरू बेचेको होइन? यी गणतन्त्रवादीहरूले नै सबै युवा युवतीहरूलाई विदेशिन बाध्य बनाएको होइन? के राजाले बनाएको हो? राज संस्थाले एउटा सिस्टम बसाउँछ र जनतालाई नेपालमा नै बस्ने एउटा वातावरण बनाउँछ के राज संस्था।
ए भनेपछि राजा फर्केपछि एउटा मात्रै काम हुन्छ, त्यो युवाहरू विदेशिनु परेन।
यो एउटा मात्रै हुन्छ भनेको छु।
सुशासनको कुरा छ यहाँ,
यहाँ सुन्नु न सर, मैले एउटा मात्रै भनेको छु।
राष्ट्र निर्माणको कुरा छ,
मैले भन्दैछु तपाईँलाई, मैले के भन्दैछु भने सबभन्दा पहिला त देशको व्यवस्थापन राम्रो हुनु पर्यो के।
त्यही त भन्दैछु।
मैले भन्न खोजेको के छ भने सबभन्दा पहिला हाम्रो देश कृषि प्रधान देश हो के। सबभन्दा पहिला हामी कृषिमा लगानी गरौँ, त्यस पछाडि स्वास्थ्यमा गरौँ, शिक्षामा गरौँ, शिक्षा सँगसँगै संस्कार दिउँ विद्यार्थीलाई।
हो।
अहिलेको विद्यार्थीहरूसँग के छ भन्नुहोस् न? +2 गर्नुहोस्, विदेश जानुहोस्, अनि देशको रक्षा कसले गरिदिने, देशको सेवा कसले गरिदिने, देश कसले चलाइदिने? यदि पढे लेखेको मान्छे सबै विदेशी नै हो भने यहाँ देश कसले चलाइदिने त? वृद्धले चलाउँछ, बालबालकले चलाउँछ? ती युवाहरू।
तपाईँ आफै भन्नुहुन्छ राजा आउँछन् देश चलाउन भनेर।
राजा त एउटा अभिभावक भयो नि सर, एउटै राजाले देश चल्छ? मन्त्रालयहरू हुँदैन, विभागहरू हुँदैन,
ए भनेपछि राजा आउँछन्, सुन्नु तपाईँले भन्नु खोज्नु भयो राजा आउँछन्, मन्त्रीहरू यी पुरानै सबै हुन्छन्।
यी पुरानो हुँदैन सर। जोसमा जो जो यहाँ भन्दैछु त मैले, जो जो राष्ट्रियता बोकेको छ, जो जोमा भिजन छ, जो जोमा योजना छ, छानी छानी त्यस्तो मान्छेलाई मन्त्रालय दिइन्छ।
को हुन्छ, कहाँबाट आउँछन् मन्त्री भन्नु त? अहिले राजावादीको जुलुसमा जो जो झन्डा बोकेर अग्रस्थानमा हुन्छ उनीहरू चाहिँ सब मन्त्री तपाईँको भनाइअनुसार।
मैले राजावादी भनेर मैले त्यो भनेको छैन। सबै मन्त्री हुने भए त्यहाँ 5 मन्त्रालय हुनु पर्यो नि सर।
भनेपछि बालेन शाह प्रधानमन्त्री हुन्छन् राजा आएपछि।
बालेन शाहको विषयमा कुरा गर्दै गर्दाखेरि अहिलेको अवस्थामा सुन्नु न, मैले बालेन शाहको विरोध गर्नुको एउटा के हुन्छ भने एउटा बालेन शाहको विरोध गर्नु भनेको जनताको विरोध गर्नु हो है।
जनताले चाहिरहेको व्यक्ति हुनुहुन्छ। अनि जनताले चाहिरहेको मान्छे
अहिले जनता भनेको बालेनमै भइरहेछ, तर मैले सत्य बोल्नुपर्छ के सर।
बोल्नुहोस् के सत्य हो?
बालेन भनेको बालेनले महानगरको चुनाव जित्नुभन्दा अगाडि उसलाई कसले चिन्थ्यो? चिन्थ्यो कसैले? एउटा ऱ्यापर भनेर चिन्थ्यो, कुनै राजनीति उसबाट पृष्ठभूमिबाट आएको मान्छे होइन।
चिन्थ्यो हो रे।
500 भोट थिएन उसको, त्यो भोटले जितेको मान्छे हो।
कहाँबाट आयो त्यत्रो भोट फेरि?
बाक्सा चेन्ज गरेर आयो, कहाँबाट आयो?
बक्सै चेन्ज भइदियो।
बाक्सै चेन्ज भएको छ। अब आउने चुनावमा होइन, झापामा पनि केपी ओली 200% हार्छ, 200% बाक्सै अर्कै आउँछ।
भनेपछि झापामा अब हार्छन् 200%। ठोकुवा गर्नुहुन्छ, ठोकुवा गर्नुहुन्छ।
ठोकुवा भन्दैछु मैले। कसले हराउँछ बालेन शाहलाई?
अस्ति देख्नु भएन त्यहाँ झापामा?
बालेन शाहलाई अमेरिकाको हात छ, दिल्लीको हात छ, कसले त्यसलाई हराउन सक्छ? कसैले हराउन सक्दैन बालेनलाई।
ए भनेपछि 200%ले जित्छन्।
म चाहिँ के भन्छु भने यो बालेनलाई सबभन्दा पहिला चुनावमा जानु र चुनाव हुनु नै हाम्रो लागि एकदम घातक हो। चुनाव हुन दिनु हुँदैन हामी राष्ट्रवादी नेपालीले चाहिँ है। जसमा हजुर को हामी सबै नेपाली छौँ।
कतिजना हुनुहुन्छ हुनु दिनुहुन्न भन्नेमा? तपाईँहरू कतिजना हुनुहुन्छ चुनाव हुन दिनुहुन्न?
राष्ट्रको हितमा यदि चुनाव हुन्छ भने हामी सबै नेपाली एक भएर त्यसको विरोधमा लाग्नुपर्छ नि।
सबैले त चुनाव तपाईँले देख्नु भएन, देशभरिका जनताहरू चाहिँ चुनावको पक्षमा चाहिँ नेताको पछि लाएर भोट मागेर हिँड्न थालिसके।
जसलाई जसलाई यो विषयमा सर सुन्नुहोस् न, हामी पनि कुनै बेला अनभिज्ञ हुँदाखेरि, यो विषयमा ज्ञान नहुँदाखेरि हामी पनि उभिन्थ्यौँ क्या चुनावमा।
ए भनेपछि जो जो नेताको पछि लाएर भोट मागेर हिँडेका छन्, चुनावलाई सपोर्ट गरेका छन्, तिनीहरू चाहिँ अनभिज्ञ। तपाईँहरू गर्नु हुँदैन भने चाहिँ विज्ञ।
हामीले किन गर्नु हुँदैन भनेको कुरा, यदि तपाईँले अहिले नै चुनाव गर्नुभयो भने पुरानै दलहरूको मान्छेहरू त्यही मान्छेहरूको चुनावमा भाग लिइरहेछ नि, फेरि तिनीहरू नै आउने हो भने यो चुनावको अर्थ चाहिँ के रहन्छ? र को
नयाँ मान्छे पनि त छन्, रवि लामिछाने हेर्नुहोस्, बालेन शाह हेर्नुहोस्, होइन?
उहाँहरूको पृष्ठभूमि हेर्नुहोस् न, कहाँबाट आएको हो रविजी, कहाँबाट आएको हो?
राजनीति भर्खर
राजनीतिबाट आएको हो, सहकारीबाट आएको हो, पुँजी कहाँबाट आयो? आज यत्रो बालेनहरूको कार्यक्रम हुँदै गर्दाखेरि त्यो पैसा कहाँबाट आउँछ? उहाँको झापादेखि लिएर अहिले दैलेखसम्म उहाँहरूको कता बैतडी पश्चिम पुरै छ।
कहाँबाट आयो भनिदिनुहोस् न त।
अहिले लाखौँ मान्छे हजारौँ मान्छे उहाँहरूले उतार्दाखेरि खर्च हुन्छ कि हुँदैन? पैसा कहाँबाट आउँछ?
हुन्छ, त्यही त, कहाँबाट आउँछ भनिदिनुहोस्।
एउटा मेयरको तलबले आउँछ? एउटा सांसदको तलबले त्यो खर्च पुग्छ? हरेक ठाउँमा उहाँहरूको त्यतिकै मान्छे आउँछ। सबै विदेशी लगानी, डिप स्टेटको लगानी यो भनेको राष्ट्रको लागि एकदम घातक कुरो हो, नेपालको लागि घातक कुरो हो। यदि यसरी नै चलाउन दिने हो भने नि यो देश लगिदिन्छ, अरूले लान्छ, विदेशी शक्तिले लान्छ।
कसले लग्छ ठ्याक्कै भन्नुहोस् न।
म तपाईँलाई भनिदिन्छु ल, मलाई डर लाग्दैन क्या यस्तो कुराहरूदेखि। यदि यो देशमा चुनाव भयो भने तपाईँले जेएनजीको आन्दोलनमा हेरिरहनु भएको थियो नि, के निस्केको थियो?
हजुर, हेरेको थियो।
टिओबी। इतिहासमा पहिलोचोटि टिओबी निस्केको हो। त्यसको अर्थ के हो?
के हो भन्नु?
नेपाल सरकारलाई, नेपालको प्रधानमन्त्रीलाई पहिलोचोटि दलाई लामाले बधाई दिएको छ। यदि नेपालीहरू र नेपाल सुध्रेन भने पहाडी क्षेत्र चाइनाको सपोर्टमा तिब्बतले लान्छ, केही भूभाग अमेरिकाले, जहाँ युरेनियमको खानीहरू छ अमेरिकाले लिन्छ, आफ्नो क्याम्प बनाउँछ र बाँकी यता 22वटा जिल्ला इन्डियाले खाइदिन्छ।
इन्डियाले।
त्यही भएर हामी नेपाली एकदम सचेत हुनुपर्छ र यो चुनावको हामीले बहिष्कार गर्नै पर्छ, अनि बल्ल देश बच्छ
तपाईँहरूको भूमिका के रहन्छ त? अब चुनाव बहिष्कार भनेर बोलेर मात्र हिँड्ने हुन्छ कि प्रतिरोधमा नै उत्रिनुहुन्छ कि?
हाम्रो। ए सर, यो मैले बोल्दै गर्दाखेरि तपाईँको मिडिया मार्फत नेपाली 3 करोड जनताले सुनिरहेछ, मैले मात्रै बोलेको छु।
3 करोडले सुनिरहेछ।
तपाईँले एउटा आधार बनाइदिनु भएको छ हामीलाई बोल्ने, जो कि जनतामा को कानमा पुगिरहेछ, जनताले हेर्न पाइरहेछ। वास्तवमा यथार्थ कुरा त यो रहेछ त।
होइन, तपाईँहरू जस्तै 2-5 जनाले मात्र बोलेर त चुनाव बहिष्कार नहोला, अरू त खासै देखिया छैन।
कहाँ 2-5 जना बोलेको छु सर? राष्ट्र बनाउनलाई धेरै मान्छे चाहिँदैन सर। भारत, हाम्रो छिमेकी राष्ट्र भारतको सबभन्दा उग्रवादी प्रदेश भनेको युपी प्रदेश थियो सर। गुन्डै गुन्डाले भरिएको थियो, कुनै यस्तो दिन थिएन 10 जना मारिँदैन थियो। एकजना योगी आदित्यनाथले आज हेर्नुहोस् मोडेल युपी बनाइदियो। 28वटा प्रदेशमध्येमा सबभन्दा नम्बर 1मा अहिले युपी प्रदेश छ योगी आदित्यनाथले। यदि देश बनाउने हो भने 2-4 जना काफी छ क्या सर, 2-4 जना मात्रै।
दुई चारजना काफी छ।
अहिले त म भन्दैछु, अहिले 4वटा अङ्ग मात्रै नेपालको लोभ लालच नगरिकन बसोस् होइन, नेपाल प्रहरीले बस्दोस्, मिडियाले बस्दोस् होइन। नेपाल प्रहरी हाम्रो यति मतलब स्टिक छ नि, चाइनिजहरूले आएर एटिएम ह्याक गर्दै गर्दा, एटिएम लुट्दै गर्दाखेरि 9 मिनटमा समातिदिन्छ। तर यहाँको डिप स्टेटहरूलाई, यहाँको भ्रष्टाचारीहरूलाई किन समात्दैन के?
त्यो त किन समात्दैन?
देश जलाउँदै गर्दाखेरि किन बोल्दैन? पुरै विदेशीले जक्रिसकेको थियो नि, आर्मीलाई क्याप्चर गरिसकेको थियो, पुलिसलाई गरिसकेको थियो। इतिहासमा अहिलेसम्म प्रशासनले घुराटेको तपाईँले सुन्नु भएको छ? आत्मसमर्पण गरिदियो सबै नेपाल प्रहरीले। यो सबै नेताहरू, पुरानो नेताहरूले जुन किसिमले गरे नि, पहिला पनि यो केपी ओलीहरूले, यो शेरबहादुर देउवाहरूले बुथ क्याप्चर गरेर जितेको हो नि त यिनीहरू। अनि आजको दिनमा अब फेरि यिनीहरूलाई काम गरेन, अब नयाँ खेलाडी यिनीहरूले ल्याएर अब बुथ क्याप्चर गरेर अनि जित्न खोजिरहेछ।
ए भनेपछि बुथ क्याप्चर हुन्छ बालेन शाह उठेको ठाउँमा पनि।
एकदमै बालेन शाह होस्, रवि होस्, जति पनि तपाईँले नयाँ पात्रहरू जति छन् नि देखिएको, आफूलाई एकदम सेलिब्रेटी भन्ने, मिडियाबाजी गर्ने, ऊ गर्ने होइन, तर यिनीहरूमा राष्ट्रवादी कोही पनि छैन।
हेर्नुहोस् त जनताको लावा लस्कर कस्तो छ घन्टीमा।
सर लाभा
पूर्वको माहौल अस्ति देख्नु भएन झापामा, गल्ली गल्लीमा घन्टी झन्डा छपक्कै ढाकेको थियो, जता पनि रवि जिन्दाबाद, बालेन जिन्दाबाद।
तपाईँले, ए सर तपाईँ सुन्नु न, तपाईँसँग डलर आइरहेछ कि आइसी आइरहेछ के होइन? तपाईँहरूले त्यत्रो प्रचार गर्दा, मिडियाबाजी गर्दा, घन्टीमय बनाउँदा पनि त्यहाँ 10,000 मान्छे हुँदैन। राजा एकपल्ट जाँदाखेरि न कुनै मिडियाबाजी हुन्छ, न कुनै राजाको झन्डा हुन्छ। राजाको व्यक्तिगत झन्डा देख्नु भएको छ?
छैन,
नेपालको झन्डा मुनि जाँदाखेरि लाखौँ मान्छे आउँछ उहाँलाई दर्शन गर्नलाई,
हेर्नलाई भने आउँछन्।
हेर्नलाई होइन, चाहना हो जनताको कि देशमा अब राजा चाहिन्छ, अभिभावक चाहिन्छ, देशलाई लुट्न दिनु हुँदैन।
मैले भन्न खोजेँ नि यही हो क्या। हो।
राजै थियो र जनता बच्यो, राजै थियो र नेता बच्यो, राजै थियो र देश बच्यो।
नभए अस्ति 25-26 गते देश गइसकेको थियो, टुक्रिसकेको थियो, देश लगिसकेको थियो।
राजा नभए भए बस्दैन। लगिसकेको थियो। कसले लगेको थियो?
अमेरिकाले लगेको थियो, तिब्बतले लगेको थियो, इन्डियाले लगेको थियो, कसले तिनटैले लगिसकेको थियो।
तिनटाले लगिसकेको थियो।
राजाले एक आदेश दिँदाखेरि खबरदार अहिले म छु, म जिउँदो छु, म हुन्जेलसम्म मेरो जनता मार्न पाइँदैन, मेरो देश लान पाइँदैन भनेर राजाले आडान लिए हो।
फोनमा संवाद गर्नुभयो, फोनमा।
फोनमा होइन सर, निर्मल निवासमा मिटिङमा आएको हो।
खोइ त काहीँ निस्केन विज्ञप्ति केही, मेरो देश कसैले लान पाउँदैन भन्ने खालको केही देखिएन त राजाको नि सम्बोधन।
कहाँ तपाईँले सुन्नुभयो होला नि कुन कुन उसको एम्बेसीको त्यहाँ एम्बेसडरहरू गएको थियो, खुसुक्क होइन भेटेर त्यहाँ जाँदै जाँदै गर्दाखेरि खबरदार अहिले म छु अहिलेसम्म, यो मेरो पुर्खाले आर्जेको देश हो, यो मेरो नेपाली जनताहरू हो, मेरो सबै दाजुभाइ हो, मेरो परिवार हो, यो जनता भनेको मेरो परिवार हो, म परिवार मार्न दिन्न भनेर अडान लिएपछि बल्ल देश जोगिएको, जनता जोगिएको।
खुसुक्क भेटेर भन्नुभयो। त्यसो
नभए 76 जनाको ठाउँमा 21,000 मार्ने प्लान थियो तिनीहरूको।
21,000 जाने प्लान।
उदाहरण छ त, बङ्गलादेशमा 19,000 मारेन, श्रीलङ्कामा मारेन, अनि नेपालमा किन छोडिदियो?
मार्यो मार्यो।
राजा थियो र छोडिदियो, राजाले अडान लिएर छोडेको बचेको हो के?
नेपालमा त सेनाले बचाएको हो त, देखिरहनु भएको थियो त तपाईँले त्यत्रो आन्दोलन।
कसले भन्यो? कसले भन्यो? ए बाबा सेनाले बचाएको भए त सिंहदरबार त बचाइहाल्थ्यो नि। छ त अलरेडी 1800 त्यहाँ दुईवटा तिनवटा गन छैन। यदि सेना, सुन्नु न, सेना अगाडि
नेपाली सेनाले आफ्नै जनतामाथि गोली हान्नु हुँदैन भनेर उसले चाहिँ छाडिदियो क्या।
छाडिदियो होइन कि, सेना जब आफ्नो आफ्नो घरमा जब घर जोगाउन सक्दैन कहिलेको लागि काम आउँछ?
बाह्य शक्तिसँग लड्ने हो सेनाले त।
सुन्नु न सर, हाम्रो सेनाले भारतसँग युद्ध गर्न सक्छ, हाम्रो सेनाले चाइनासँग युद्ध गर्न सक्छ, छ त्यो स्रोत साधन छ, मान्छे सेनाहरू बहादुर हो। तर जुन किसिमले यहाँको नेताहरूले सेनालाई बाँधेर राखेको छ, जक्रेर राखेको छ नि, त्यो किसिमले सेनाले एक शब्द बोल्न सक्दैन के। मजबुरी छ, सेनाहरूलाई बिचरा बाँधेर राखिदिएको छ के। सेना हुँदा हुँदै के हुन्छ भने हाम्रो सिंहदरबार जलाइदिन्छ, त्यहाँ पुलिस प्रशासन हुँदा हुँदै सर्वोच्च जलाइदिन्छ,
तपाईँले त्यसो भन्दै गर्दाखेरि
राष्ट्रपति भवन जलाउँछ। त्यहाँ थिएन के सेनाहरू? जोगियो त? सेनाले गर्दा जोगियो त? जोगिएन नि। यदि जोगिएको छ भने जुन 26 गते तपाईँको 25 गते उहाँ कहाँ सबै जाँदै गर्दाखेरि अब चाहिँ यो देशमा उधङ्स मचाउन पाइँदैन भनेर राजाले आह्वान गरेपछि त्यो बेलामा हरेक पार्टीको अध्यक्षहरू त्यहाँ गएकै हो, घुँडा टेकेको हो, सरकार अब हामीबाट गल्ती भएको हो, अब देश चाहिँ जोगाइदिनु पर्यो, देश चाहिँ जिम्मा लिनु भन्दाखेरि म जनताको रगत बगेको बेलामा, यहाँको जेन्जी पुस्ताको रगतको खोलो बगेको बेलामा यो दाग चाहिँ म लिन चाहदिनँ। यदि राजा आउन चाहेको भए 26 गते आइसकेको थियो नि सर।
किन चाहनु भएन त?
किन चाहनुहुन्छ? जनता मारेर आउने हो र? उहाँ कुर्सी छोड्दाखेरि, राजगद्दी छोड्दाखेरि एकजनाको रगत नबगिकन उहाँले छोड्यो हो नि त, सम्बोधन गरेर ल जनताको नासो जनतालाई दिन्छु भनेर जानुभयो हो नि त।
होइन, राज्यलाई एउटा नेतृत्वको, सुन्नु न, राज्यलाई एउटा नेतृत्वको आवश्यकता पर्ने बेलामा के, राज्यलाई एउटा अभिभावक आवश्यकता पर्ने बेलामा किन आउनु भएन के?
अब लिने बेलामा चाहिँ अहिले पनि अभिभावक उहाँ नै हुनुहुन्छ, उहाँ नै नभएको भए देशै रहँदैन थियो सर। एउटै कुरा म कतिपल्ट तपाईँलाई भनौँ, यदि कुनै पनि विदेशी शक्तिलाई डर छ भने यहाँ अझै पनि राजा जिउँदो छ है। राजालाई राजैको सम्मान दिएर राखेको छैन। राजालाई राज्यले त राजाकै सम्मान दिएर राखेको छ नि त निर्मल निवासमा, कि छैन?
छ छ
भनेपछि देशमा राजा छैन भने कसरी भन्नुहुन्छ तपाईँहरू?
राजा छ, तर राजाले गर्ने काम केही जिम्मा दिएको छैन, होइन?
अब ठिक छ, उहाँले चाहिँ यदि तिमीहरूले बहुमतको आधारले तिमीहरूलाई लाग्छ कि मैले चलाउन सक्छु भनेर केही दिनको लागि जिम्मा दिएको हो क्या सर? आज हेर्नु न, यो 18-20 वर्षमा देश कहाँदेखि कहाँ पुगिसक्यो, प्रदेशको नाममा कति लुटिरहेछ। विकास भनेको त्यो स्थानीय अहिले सरकारमा जति पनि ढलान मात्रै छ के सर, ढलान यो रोड मात्रै विकास हो। सबभन्दा विकास त पहिला कृषिमा हुनु पर्यो, शिक्षामा हुनु पर्यो, स्वास्थ्यमा हुनु पर्यो क्या सर।
बिस्तारै हुँदैछ, गर्दैछु भन्दैछन्, नयाँ नयाँ पार्टीका नयाँ नयाँ नेताहरूले नयाँ नयाँ भिजन लिएर आउँदैछन्।
कहाँ भइरहेछ, कहाँ भइरहेछ सर, कहाँ? होइन सुन्नु न, खेत जति सबै बाँझो छ, युवा युवती जति सबै विदेशमा छ, कसले खेतीपाती गरिदिने क्या यहाँ?
सुन्नु न, त्यही त अब गर्लान् नि त, चुनावपछि नयाँ नयाँ नेतृत्व आएपछि, होइन?
कहिले? ए सर 25 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो, कहिले गरिदिने के?
त्यही त पुरानाले त गरेनन्, अब नयाँ नयाँ आउने जस्तो कि अब बालेन्द्र शाह, रवि लामिछाने लगायतका विभिन्न नयाँ नयाँ नेताहरू जन्मिँदैछन्, आउँदैछन्, अब त होला नि केही
अहिले यहाँ, अहिले उहाँहरूको सुन, एक मिनट सर, बालेन्द्र शाह रवि लामिछानेको उमेर कति भयो सर मलाई भन्नुहोस् त?
भयो होला 50 समथिङ।
कसको?
रविको, बालेनको 30-35 भयो होला।
रवि 30-35 भयो होला होइन।
हजुर,
आजभन्दा 35 वर्ष अगाडि जानुहोस् त, त्यो बेलामा शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीको उमेर कति थियो? उहाँहरू पनि त्यो बेलामा नयाँ हुनुहुन्थ्यो नि त, युवा हुनुहुन्थ्यो नि त, उहाँहरूलाई नेतृत्व दिएकै हो नि त। युवा भनेर मात्रै हुँदैन के सर, राष्ट्रियता र आफ्नो उसमा भिजन हुनु पर्यो के, म देश बनाउँछु, देशलाई विकास गर्छु, देशलाई समृद्धिको बाटोमा लान्छु भने त्यो टाइपको युवा हुनु पर्यो के।
त्यही त। अब यस्तो के रामनाथ सर सुन्नु न, जस्तो कि तपाईँहरूले युवा भनेर मात्र भएन भन्नुहुन्छ होइन, भिजन भएको युवा चाहे भन्नुहुन्छ होइन, तपाईँहरूको नजरमा ठ्याक्कै भिजन भएको के अरे युवा चाहिँ को हो भनिदिनुहोस् न त।
एकदम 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 एकदम।
कसलाई चाहिँ ल्यायो भने देश कायापलट बनाउँछ ल भनिदिनुहोस्।
अहिले सबभन्दा पहिला कायापलट गर्नलाई एक नम्बरमा पहिला राष्ट्र स्थापना हुनु पर्यो, अनि बल्ल सिस्टममा जान्छ कि देश। अनि बल्ल तपाईँको के हुन्छ भने देश एउटा सिस्टममा जान्छ, डिसिप्लिनमा हुन्छ र त्यहाँबाट कर्मचारीदेखि लिएर जनतामा सबैमा सतर्कता छाउँछ। अब चाहिँ हामीले गल्ती गर्नु हुँदैन है, पहिलाको सिस्टम आइसक्यो, अब नियम कानुनमा चल्छ देश। अब हामीले थोरै पनि गल्ती गऱ्यो भने हामीलाई लगेर थुन्छ है, कारवाही हुन्छ है। अहिलेको जस्तो होइन कि लान्छ समात्छ फलानाको फोन आयो छोडिदियो, त्यो हुँदैन। अब सिस्टमले काम हुन्छ, कानुन बमोजिम काम हुन्छ।
के हुन्छ फेरि? राणा शासन जस्तै हुन्छ, राणा शासन जस्तै हुन्छ फेरि।
राणा शासनभन्दा पनि देशको जुन नीति नियम हुन्छ नि, संविधानको नियम हुन्छ नि, त्यो अनुसारले हुन्छ के,
त्यही त, देशको नीति नियम त अहिलेकै त हुने होला, चेन्ज हुन्छ पुरै।
हुँदैन सर। यो एकदमै संविधानै चेन्ज हुन्छ, संविधानै संशोधन हुन्छ। संविधान संशोधन नगरी यो जस्तो कि तपाईँको
प्रत्येक 20-20 वर्षमा नेपालीहरूले भनेपछि संविधान संशोधन गर्ने होइन, राज्यको चाहिँ एउटा राज्यले त्यत्रो संविधान सभाको चुनावदेखि लिएर अनेक गर्दाखेरि चाहिँ एक किसिमको त्यो ऋण हुन्छ, त्यो नेपाली जनता टाउकोमा बोक्नै पर्ने अवस्था आयो होइन त तपाईँको भनाइअनुसार।
मैले भन्न खोजेको 20-20 वर्षमा संविधान चेन्ज गर्नुपर्छ भन्ने होइन सर। पहिलाको संविधान हुँदै गर्दा 2047 को संविधान हुँदै गर्दाखेरि देशमा कति ऋण थियो त्यो चाहिँ पहिला हेर्नुहोस् होइन, र अहिले गणतन्त्र आइसकेपछि देशमा ऋण कति पुग्यो त्यो हेर्नुहोस्। हामीले संविधान चेन्ज गर्ने यस कारण हो कि देशमा ऋण नलागोस्, नेपाली जनताको टाउकोमा ऋण नथोप्रोस्, त्यसको लागि हामी संविधान संशोधन गर्ने हो के।
त्यही त, तपाईँले यसो भन्दै गर्दाखेरि होइन, कति तपाईँहरू जस्तै एउटा समाजको होइन, एउटा समाजको जुन एउटा समस्यालाई उजागर गर्ने होइन व्यक्तिहरूले के पनि भन्छन् भने व्यवस्था यही ठिकै छ होइन, यसभित्रको जुन एक किसिमको चाहिँ एउटा भ्रष्टाचार होइन, यो भित्रको अवस्थालाई चाहिँ चेन्ज गर्नु भयो भने चाहिँ देश राम्रो बन्छ भन्ने पनि छ के होइन, राजा नै आउनुपर्छ भन्ने होइन भन्ने पनि छ के समाजमा एक किसिमको विज्ञहरूले त्यसो पनि भनिरहनु भएको छ।
हाम्रो सर मैले के भनिरहेको छु भने कुनै पनि पार्टीको विधान नराम्रो हुँदैन है।
हजुर,
कुनै पनि मन्दिरमा जानु भने मनमा शान्ति नै आउँछ के होइन। खराब चाहिँ कहाँ हुन्छ भने व्यक्ति खराब हुन्छ के। यो गणतन्त्रमा जति पनि सहभागी भयो नि व्यक्ति खराब भयो के सर, व्यक्ति डिप स्टेट भइदियो
हजुर। अब यिनीहरू यी व्यक्तिहरू पनि त आकाशबाट झरेका त होइनन्, हिजो राजाले मन्त्री बनाएको व्यक्तिहरू हुन्।
ए सर नेपालमै जन्मेको त, तर काम चाहिँ यिनीहरूले चाइनाको लागि गर्ने भयो, काम चाहिँ यिनीहरूले इन्डियाको लागि गर्ने भयो।
सुन्नु न, हिजो राजाले मन्त्री
सर नेपाली पार्टी भनेको कुन? आज कम्युनिस्ट बनाउँदाहरूले कार्ल मार्क्सको नियम मान्छ, लेनिनको नियम मान्छ, काङ्ग्रेस बनाउँदो इन्डियन काङ्ग्रेसको नियम मान्छ होइन। नेपालीको पार्टी कुन त मलाई त्यो भन्नु न।
तपाईँहरूको नजरमा त त्यो राप्रपा,
हाम्रो नजरमा राप्रपा छैन सर।
अनि
हाम्रो नजरमा राप्रपा यदि हुने भएको भए राप्रपाको विधानमा हिन्दू राष्ट्र हुन्थ्यो, राप्रपाको विधानमा राजसंस्था हुन्थ्यो, उनीहरूको विधानमै छैन।
विधानमै छैन।
जुन कुरो संविधानमा हुँदैन त्यो कुरो विधानमा राख्न पाइँदैन सर,
ए भनेपछि के अरे राप्रपा पनि होइन, कुन चाहिँ पार्टी हो त अनि?
होइन कदापि। यदि सुन्नु न सर, राप्रपा हुन्थ्यो भने कमल थापाले 2072 को संविधानमा किन साइन गर्थ्यो होला? धर्मनिरपेक्षमा साइन गर्थ्यो?
त्यही त, किन गरेन?
अनि उहाँहरूलाई हामीले हिन्दूवादी हो भनेर मानिदिनु पर्ने? आज हेर्नुहोस् न, सबै जति पनि नयाँ अहिले रासोपाको सबै बालेन्द्र शाहको कुरा गर्दै गर्दाखेरि, रवि लामिछानेको कुरै गर्दाखेरि, मनिष झाको कुरा गर्दाखेरि, स्वर्णिम वाग्लेको कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यदि हिन्दू हो तिमीहरू, यदि राजावादी हो भने हाम्रो रासोपामा ठाउँ छैन। तपाईँहरू जब सुरुवात गर्नुहुन्छ, बालेन्द्र शाहले राष्ट्रिय राजनीति सुरुवात गर्दाखेरि माता सीताको मन्दिरमा गएर उहाँले ढोगेर आफ्नो राजनीतिक करियर स्टार्ट गर्नुभयो। अनि उहाँहरूले एक शब्द हिन्दूको विषयमा बोल्नुहुन्छ? जनकपुरबाट बोल्दै गर्दाखेरि हिन्दूको विषयमा एक शब्द बोल्नुभयो?
भन्नु,
उहाँले के भन्नुभयो? म 4 वर्ष मेयर थिएँ, मलाई फुर्सद भएन, म बाहिर निस्किनँ। उहाँ ननिस्केको होइन, निस्किन दिएन क्या त्यसलाई विदेशीले,
विदेशीले निस्किँदैन।
निस्किन दिएन। अरू हर्क साम्पाङ के मेयर होइन, गोपाल हमाल मेयर होइन, उहाँहरू पनि स्वतन्त्र भएर आएको होइन,
उनीहरू त निस्के।
उनीहरू सबै निस्केर काम गरिरहेछ त। के बालेनभन्दा कम काम गरेछ गोपाल हमालले, हर्क साम्पाङले कम गरेछ?
भनेपछि तपाईँले भन्न खोज्नु भएको बालेन शाह पनि विदेशी शक्तिबाट चाहिँ परिचालित ठोकुवा गर्नुहुन्छ।
एकदमै एकदमै एकदम ठोकुवा। त्यही भएर त उहाँहरू चुनावमा उभिएको हो, विदेशीको आदेश अनुसार उहाँहरू चुनावमा उभिएको हो, नेपालीको हितको लागि होइन यो चुनाव।
हेर्नुहोस् त कति राम्रो काम गरेर देखाएको थिए काठमाडौँ महानगरमा, होइन?
सर बजेट कति छ?
अनि
बजेट कति छ? काठमाडौँ महानगरपालिका बजेट अनुसार 10% पनि काम भएको छ?
त्यही बजेटमा अरूले काम गरेका थिएनन् नि त सर।
सुन्नु ए सर सुन्नु, किन गरेको छैन सर? तपाईँको माइती घर सुन्नु न, ए सर काठमाडौँ भने सुन्नु न, काठमाडौँ भनेको माइती घरदेखि लिएर तिनकुनेसम्म मात्रै होइन के सर?
पटक पटक मेयर भएको केशव स्थापितले गर्न नसकेको काम त गरे होइन नि त बालेन्द्र शाहले।
काठमाडौँ 32वटा वार्ड छ, भित्रभित्र जानुहोस् न, रोड कहाँ छ, कहाँ पिच छ सर?
गल्ली गल्ली पिच गरे छन्
म पनि सधैँ गल्लीमा हिँड्छु सर, कहाँ छ त्यहाँ तपाईँको त्यो गमलाहरू? त्यो खालि पुतली सडक के अरे उसमा माइती घरदेखि तिनकुनेसम्म राखेर हुन्छ, जहाँ विदेशीको सवारी हुन्छ, जहाँ 5 स्टारको अगाडि मात्रै हुन्छ।
मेन हाइवेमा, गल्ली गल्लीमा राख्नु पर्यो भनेपछि
गल्ली गल्लीमा 32वटा वार्ड छ, सबैलाई एक नाचको हरेक ठाउँमा खनेर काहीँ तपाईँ धेरै म भन्दिनँ, तपाईँ न्यु रोडको पछाडिपट्टि जानुहोस्, त्यो के भन्छ त्यसलाई महाबौद्ध के भन्छ त्यो भोटाइटी, त्यसको पछाडि जानुहोस् न, सबै बाटो खनेको छैन भने असानमा त हिँड्ने ठाउँ छैन बाटो खनेर।
विकासको लागि त अलिकति विनाश पनि हुन्छ नि त सर।
ए सर कति विकास विकास 4 वर्षमा के हुँदैन सर, धेरै थोक हुन्छ। अरूले गरेन भने आफू गर्न गएको हो नि सर। बजेट अनुसार तपाईँले 10% पनि गर्नु भएको छैन। नेपालमा सबभन्दा बढी अख्तियारमा मुद्दा परेको भनेको काठमाडौँ महानगरपालिकाको, तपाईँ लेखा समितिको रेकर्डमा हेर्नुहोस्, बेरुची कति छ।
बालेन्द्र शाहलाई
बालेन्द्र शाह भनेकै काठमाडौँ महानगरपालिका थियो होइन, र मुख्य जिम्मेवारी भनेको उहाँकै हो के,
उहाँको कारणले मुद्दै मुद्दा छ।
मुद्दै मुद्दा छ। अब योभन्दा ठुलो कुरा के भन्नु अब?
अब हामी सर सुन्नु न, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन?
हजुर हजुर
तपाईँले जुन एक किसिमको चाहिँ मैले यस्तो बोल्नु पाए हुन्थ्यो होइन, यस्तो सोध्दै हुन्थ्यो भन्ने खालको केही छ भने अन्तिममा राखिदिनुहोस् न।
हजुर। होइन, मलाई चाहिँ के छ भने एकदम म मिडियालाई धेरै मान्ने मान्छे हो, नेपालको सुरक्षाकर्मीहरूलाई एकदमै मान्ने मान्छे हो, किनभने उहाँहरू अहोरात, तपाईँहरू अहोरात खट्नुहुन्छ, हरेक ठाउँ जस्तो ठाउँमा गए पनि तपाईँहरूले त्यसको समाचार संरक्षण गर्नुहुन्छ।
हजुर,
म चाहिँ के भन्छु भने तपाईँहरूले एकदम सही समाचार गरेर जनतालाई एउटा कन्भिन्स गरिदिनु पऱ्यो कि सही सत्य यो हो है भनेर। हामी नेपाली भएर बाँच्नुपर्छ, यो यो नेता यो यो ठाउँबाट
सही समाचार त तपाईँहरूले जे बोल्ने त्यही राख्ने होइन हामीले, होइन?
एकदमै एकदमै। तर के छ भने यहाँ
के गर्नु पर्यो हामीले? तपाईँहरूलाई यो यो बोल्नु भनेर सिकाउनु पर्यो?
मैले तपाईँले सिकाइदिनु पऱ्यो भनेको होइन, यहाँ धेरै कुरोहरू के छ भने मलाई ठिक छ, मैले तपाईँले माने, मैले के देखिरहेको छु भने नि सर, मैले धेरै वरिष्ठ पत्रकारहरूको पनि म इन्टरभ्यूहरू हेर्छु के, सानो मान्छे जाँदाखेरि पेलेर लिने, प्रधानमन्त्री लेभलको जाँदाखेरि उहाँको अनुसारको क्वेसन गरिदिने के, त्यो हुनु हुँदैन के, भेदभाव हुनु हुँदैन के।
अनि तपाईँहरू जे बोल्नुहुन्छ हामी त्यही हाल्छौँ होइन? हजुर,
त्यस्तो मान्छेलाई त झन्झन कहाँ कहाँ तपाईँको संलग्नता छ त्यो सबै छर्लङ्ग पारिदिनुपर्छ के। मिडियाले चाह्यो भने त सबैलाई, प्रशासनलाई, नेतालाई, सबैलाई छर्लङ्ग पारिदिन्छ के, ऐना हो के मिडिया भनेको त, मिडिया भनेको ऐना हुनुपर्छ।
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।